सुदन गुरुङ समूहको the council of जेनजी राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदा रक्षा बम नेतृत्वको जेनजी फ्रन्ट भने बाहिरै रहेको छ। काउन्सिलमा आबद्ध जेनजी अगुवा शिव यादव, खेमराज साउद, जेम्स कार्की लगायत आइतबार केन्द्रीय सदस्य बनेर रास्वपामा जोडिएका छन्। उनीहरू बालेन शाहको समूहबाट रास्वपामा प्रवेश गरेका हुन्। रास्वपा नेतृत्वसँग छलफलमै रहेकाले अहिलेसम्म प्रवेश नगरेको जेनजी फ्रन्टका अगुवाहरूको भनाइ छ। फ्रन्टका एक नेताले औपचारिक रूपमा फ्रन्टबाट अहिलेसम्म कोही प्रवेश नगरे पनि व्यक्तिगत रूपमा कोही जान सक्ने बताए। आइतबार रास्वपाले केन्द्रीय समिति विस्तार गर्दा प्रदीप ज्ञवाली पनि केन्द्रीय सदस्य बनेका छन्। फ्रन्टमा रहेका उनको प्रवेशलाई फ्रन्टका अगुवाहरूले स्वैच्छिक भनेका छन्। हाम्रोबाट केही साथीहरू जानुभएको छ भने उहाँहरूलाई शुभकामना भन्छौँ। अहिलेको लागि हामी जो बाँकी छौँ अझै छलफलकै क्रममा छौँ, छलफलको लागि खुल्ला छौँ, फ्रन्टका एक नेताले भने। ती नेताका अनुसार जेनजी फ्रन्ट आफै नै रास्वपामा जाने भन्ने कुरा भएन, बरु यसबाट इच्छा भएका अगुवाहरू सो पार्टीमा जोडिने विषयमा कुरा भएको हो। यसको लागि छलफलको बाटो जेनजी फ्रन्टले खुल्ला राखेको छ। रास्वपाले पनि जेनजी र सरकारबीच भएको 10 बुँदे सम्झौतालाई अपनत्व लिनुपर्ने र जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा स्पष्ट पार्नुपर्ने उनले बताए। आन्दोलनलाई पार्टीले कसरी लिन्छ भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण हो। त्यसमा क्लियर पिक्चर आएपछि हाम्रा साथीहरू फ्रन्टबाटै जोडिने नजोडिने टुङ्गो हुन्छ, उनले भने। ती नेताका अनुसार वार्ता सकारात्मक भई जेनजी फ्रन्टका अगुवा रास्वपामा जोडिए पनि जेनजी फ्रन्ट भने सडकमै रहनेछ। जेनजी फ्रन्ट आफैमा एउटा आन्दोलन हो, यो सधैँ सडकमा रहन्छ। संवाद सकारात्मक भएमा यसबाट कोही दलीय राजनीतिमा लाग्नुहुन्छ, कोही सडकमै रहनुहुन्छ। ती नेताले भने जेनजी मुभमेन्टमा लागेका साथीहरूको प्रतिनिधित्व सबैतिर हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।